नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो जीवनशैली च्यानलमा। आज मैले थारुहरुको महान चाड माघीपर्ब विशेष ढिक्रीको रेसिपी लिएर आएकी छु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। ढिक्री थारु जातिको एकदमै महत्त्वपूर्ण परिकार हो। परापूर्वकालदेखि नै ढिक्रीको एकदमै महत्त्व छ। हजुरहरूमध्ये यसको बारेमा कतिलाई त थाहा छ होला, तर कतिलाई थाहा छैन पनि होला। मैले पनि यसको बारेमा गुगलमा, युट्युबमा सर्च गरेर खोजेकी थिएँ, तर कतै पनि पाइनँ। यति फेमस डिसको बारेमा यसरी कतै नपाउँदाखेरि थोरै दुःख त लाग्यो नै, तर मैले पहिलो पटक थारुहरुको परिकार, त्यसमा पनि एकदमै प्रख्यात ढिक्री लिएर आएकी छु। मन परेमा लाइक, कमेन्ट गरी सेयर पनि गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गरी मेरो हौसला पनि बढाइदिनु होला। अब सुरु गरौँ ढिक्री बनाउन। ढिक्री बनाउनको लागि सबैभन्दा पहिला त मैले यो चामलको पिठो लिएकी छु। हामीलाई चामलको पिठोको आवश्यकता पर्छ। सामान्यतया थारु समुदायमा ढिक्री बनाएर माघी पर्वमा चाहिँ भगवानलाई चढाउने चलन छ। थारु समुदायका भगवानलाई चाहिँ गुलियो नुनिलो केही पनि चल्दैन, त्यही भएर यसरी खाली पानीले मात्रै मुछेर तयार पार्ने चलन छ। यसमा केही पनि राखिन्न। यो चाहिँ तातो पानीले मुछ्दैछु मैले। चामलको पिठो तातो पानीले मुछ्नुपर्छ। सामान्य माघी पर्वभन्दा अरू बेला खाइने ढिक्रीमा चाहिँ यो पानी तताउँदाखेरि यसमा थोरै चिनी अथवा गुड राखेर पकाइन्छ अनि यसलाई गुलियो स्वाद दिइन्छ। तर माघी पर्वमा चाहिँ यसरी तातो पानीले मात्रै चामलको पिठो मुछ्ने चलन छ। मैले आज माघी पर्व विशेष ढिक्री बनाउँदै भएको भएर माघी पर्वमा जसरी बनाइन्छ त्यसै गरेर देखाउँदैछु। यो पिठोलाई चाहिँ नर्मल्ली हामीले रोटी पकाउँदाखेरि जस्तो पिठो मुछ्छौँ त्यस्तै पिठो मुछेर तयार पार्नुपर्छ। यसरी मेरो यो पिठो पनि तयार भयो। यो पिठोलाई म एउटा भाँडाले छोपेर रेस्टको लागि राख्छु अनि म बाँकी तयारी गर्छु। ग्यासमा मैले एउटा भाँडा बसाएकी छु। यो भाँडामा म पानी राख्छु। यो भाँडाको आधा बनाएर पानी राख्छु। यति पानीलाई म उम्लिन दिन्छु। पानी उम्लिँदासम्म म अरू तयारी गर्छु। मैले यो पिठोलाई अब ढिक्री बनाउन सुरु गर्छु। पहिला म यो पिठोको गोलाहरू बनाएर तयार पार्छु। यसरी गोलो गोलो बनाउँछु, साना साना गोला, लोया गोला, आफ्नो आफ्नो भाषामा के के भनिन्छ भाषामा कम्प्लेन नगर्नुहोला। यसरी गोलो पिठोको डल्लाहरू बनाएर तयार पार्दैछु। यसरी म सबै पिठोको डल्लाहरू बनाएर तयार पार्छु। डल्ला सकेसम्म एकनास हुनुपर्छ। एकनास हुनुपर्छ भन्ने छैन, तर देख्दाखेरि राम्रो देखिन्छ। एकनास डल्ला भयो भने ढिक्री पनि हाम्रो एकनास बन्छ। मैले सबै पिठोको डल्लाहरू यसरी बनाएर तयार पार्दैछु। यसरी मैले सबै पिठोको डल्लाहरू बनाएर तयार पारेँ। अब यसलाई ढिक्रीको सेप दिनुपर्छ। ढिक्रीको सेप चाहिँ यस्तो हुन्छ, यस्तै हुन्छ, लामो लामो हुन्छ। कहिलेकाहीँ हजुरहरू पनि कतै थारू सङ्ग्रहालय कतै घुम्न जानुभएको छ अथवा हजुरहरू थारू समुदायभित्रैको पर्नुहुन्छ भने त हजुरहरूलाई थाहा नै होला, तर कसैले खानुभएको छैन, देख्नुभएको छैन भने सेम यही हो, योभन्दा अर्को डिजाइन हुन्न। तर यो डिजाइन हजुरहरूलाई मन पर्दैन, अरू बेला बनाउँदै हुनुहुन्छ भने आफूलाई मन पर्ने डिजाइन पनि दिन सकियो। एकदम सिम्पल डिजाइनको हुन्छ यो।
यस्तै गरेर मैले सबै पिठोको डल्लाहरूलाई यसरी ढिक्रीको सेप दिएर तयार पार्छु। यसरी मैले सबै पिठोको डल्लाहरूलाई ढिक्रीको सेप दिएर पनि तयार पारिसकेँ। अब यसलाई पकाउनु पर्छ। पकाउनको लागि मैले यसरी यस्तो प्वाल भएको भाँडा लिएकी छु। यो भाँडामाथि यसरी कपडा राख्छु अनि कपडामाथि मैले अब तयार पारेको यो ढिक्रीलाई एक एक गरेर राख्दैछु। थारू समुदायमा पहिला पहिला अथवा कहीँ कहीँ कतै अहिले पनि एउटा ढक्क्या हुन्छ, त्यो परालले बुनेको ढक्के। त्यो ढक्क्यामा चाहिँ प्वाल पारेर त्यो प्वालमा बाँस राखेर, त्यो प्वाल भएकै हुन्छ त्यो बाँस पनि, त्यसलाई बाँस राखेर अनि यसरी ढिक्री राखेर पकाइन्छ। ठुलो ताउलीमा पानी उमालेर त्यो ढक्क्या राखेर धेरै पकाइन्छ एकैपटक्का। अहिले चाहिँ यस्तो स्टिमर भइसकेपछि त स्टिमरमा धेरै सजिलो। मैले चाहिँ यस्तो डेक्चीमा पानी बसाएकी छु, पानी पाकिसकेको छ। अब यसमा मैले स्टिम गर्छु। हजुरहरू मोमो पकाउने भाँडामा स्टिम गर्न सक्नुहुन्छ। यसलाई चाहिँ म छोपेर पकाउँछु। करिब 15 देखि 20 मिनटसम्म यो स्टिम भइसकेपछि चाहिँ मैले यसरी खोलेर हेर्दैछु। मैले यहाँ एउटा टुथपिन लिएकी छु, टुथपिनले यसरी चेक गर्दैछु। यो माथि आयो भनेपछि यो राम्रोसँग पाकिसकेको छ। नपाकेको भए टुथपिन गोब्दाखेरि त्यहीँ भाँचिन्थ्यो अथवा टुथपिनमा पिठो आउँथ्यो। यो राम्रोसँग पाकिसकेपछि मैले यसलाई निकाल्दैछु। अब म यसलाई एउटा भाँडोमा खनाउन जाँदैछु। थारू समुदायमा यो ढिक्री धेरै बनाएर लामो समयसम्म आगोमा पोल्दै खाने चलन छ। मैले यसरी सबै ढिक्रीहरू खनाएर पनि भ्याएँ। अब यसलाई तात्तैभन्दा अलि सेलाएपछि मिठो हुन्छ। मैले यो अलिकति सेलाएपछि सर्भ गर्छु। यसरी यो सेलाएपछि यति राम्रो देखिन्छ, देख्दा पनि खाँदा पनि एकदमै मिठो हुन्छ। हजुरहरू यसलाई मनपर्ने ससेज अथवा चटनीसँग सर्भ गर्न सक्नुहुन्छ अथवा यसलाई थोरै तेलमा फ्राई गरेर पनि खान सकिन्छ। यो परिकार थारू जातिले मात्र नभई सबैले आफ्नो नियमित डाइटमा नास्ताको रूपमा खान सकिन्छ। यो बिना तेल बिना घिउ बनेको भएर एकदमै हेल्दी त छ नै, बनाउन पनि एकदमै सजिलो। हजुरहरू पनि यो माघे सङ्क्रान्तिमा यस्तै ढिक्री बनाएर खानुहोला। आजसम्म हजुरहरूले यो परिकार खानुभएको थियो कि थिएन भनेर पनि कमेन्ट गर्नुहोला। मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। म फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बाई बाई।